कुनै बेला लङ्काका राजा जालन्धर थिए र यी जालन्धर राजा वज्रयानमा दीक्षित हुन्छन् आफ्नै सेवकबाट, अर्को शब्दमा नोकरबाट। बहुत ध्यानपूर्वक महाराजा आफ्नै नोकर या सेवकबाट उनी वज्रयानमा दीक्षित हुन्छन्। अर्थात् उनले आफ्नै दरबारमा रहेका उनका सेवक उनीसँग उनलाई गुरु मानेर दीक्षा लिन्छन्। र यो सुन्दा जति सामान्य जस्तो सुनिए पनि त्यो सिनेरियो अद्भुतको छ। राजाले अदबका साथ ससम्मान आफ्नै नोकरलाई बहुत बिन्ती भावपूर्वक हात जोड्छन् र भन्छन्, गुरुवर मलाई दीक्षा दिइबक्स्योस्। Can you imagine it? यस्तो पनि हुन्छ इतिहासमा। अनि यो इतिहासको एउटा पन्नाबाट आएको कुरा हो, यो कथा होइन। राजाले आफ्नै सिंहासनमा यो नोकरलाई बस्न अनुरोध गर्छन्, अहिले गुरु भइसक्नुभयो, हजुर सिंहासनमा बसिबक्स्योस् र मलाई दीक्षा, गुरु दीक्षा, अभिषेक, जलाभिषेक दिइबक्स्योस्, ताकि मेरो बाँकी जिन्दगी आध्यात्मिक, अर्थपूर्ण र शान्त भएर म मर्न सकूँ। र यो जालन्धर, महाराज जालन्धरलाई उनकै सेवकले प्रभाव सङ्क्रमण दीक्षा दिन्छ। तपाईँ साँच्चै आध्यात्मिक यात्री हुनुहुन्छ भने यो शब्दलाई नोट गर्नुपर्छ, प्रभाव सङ्क्रमण दीक्षा या प्रभाव सङ्क्रमण अभिषेक। मूलतः वज्रयानमा चार किसिमका दीक्षा हुन्छन् अथवा दीक्षाका चारवटा तह। जलाभिषेकबाट सुरु हुन्छ। साधकमा पात्रता बढ्दै गयो भने उचित समयमा गुरुले दोस्रो चरणको दीक्षा प्रदान गर्छन्, जसलाई गुप्त दीक्षा भनिन्छ। शिष्यमा पात्रता हेरेर उचित समयमा त्योभन्दा उपल्लो दीक्षा, प्रज्ञा दीक्षा प्रदान गर्नुहुन्छ र शिष्यले आफ्नो पात्रता कायम राख्न सक्यो भने अन्तिम दीक्षा हुन्छ, जसलाई शब्दाभिषेक। र यो चारवटा मुख्य दीक्षा बाहेक उपदीक्षाहरू पनि हुन्छन्। यिनै उपदीक्षा मध्ये एउटा दीक्षा अहिले महाराजलाई प्रदान गरिएको छ, प्रभाव सङ्क्रमण दीक्षा। गुरुले आफ्नो ज्ञान, गुरुले आफ्नो शक्ति, गुरुले आफ्नो उपलब्धि प्रभाव सङ्क्रमण, यानि सङ्क्रमण भनेको एक ठाउँबाट अर्को ठाउँमा सर्नुलाई सङ्क्रमण भनिन्छ। त आफूले साधनाबाट उपलब्ध गरेको यो शक्तिलाई अर्को पात्रमा, एउटा भाँडाबाट पानी अर्को भाँडामा खन्या जस्तै खनाउनु विधि हुन्छ, त्यसैलाई प्रभाव सङ्क्रमण दीक्षा भनिन्छ। जसमा शिष्यको पात्रता रह्यो भने गुरुले जिन्दगीभर लगाएर, जिन्दगी लगाएर उपलब्ध गरेका साधनाको एक अंश ठ्याक्कै स्थानान्तरित हुन्छ र त्यसपछि शिष्यले लाइन पक्र्छ। यो हो प्रभाव सङ्क्रमण दीक्षा। अनि यो बाहेक अर्को एउटा दीक्षा छ, त्यो यो पनि उपदीक्षा हो, वज्रवाराही उत्पन्न एवं सम्पन्न दीक्षा। यो दुईवटा यस्ता दीक्षा जुन दीक्षाले साधकमा पात्रता रह्यो भने वर्षौं वर्ष साधना गरेर ल्याउने कुरा उनले क्षणभरमा प्राप्त गर्न सकिन्छ, यसैलाई दीक्षा भनिन्छ। र वज्रयानमा यस्तो दीक्षा प्राप्त नगरिकन सिरियस साधकहरू साधकै हुन पाउँदैन। यदि जिन्दगी नै बदल्ने, मैले जिन्दगी नै अध्यात्ममा समर्पित गर्ने भाव जागिसकेको हो भने अब दीक्षाको आवश्यकता हुन्छ। साधना त हामी सबैले गरिरहेका हुन्छौँ, त्यो साधना भनेको गरिन्छ, गर्न छोड्दाखेरि बिर्सिन्छ। तर दीक्षा प्राप्त भयो भने अब शिष्य यदि भड्कियो भने उनलाई ठाउँमा ल्याउने काम गुरुको हुन्छ, किनकि दीक्षाको मतलब बीजारोपण गरिदिनु हो।
ज्ञानको, शक्तिको, आनन्दको त्यो बीजारोपण भइसकेपछि उचित समयमा त्यो बिउबाट निस्कन्छ फुल, फल, सुवास, र त्यसको मलजल गर्ने काम चाहिँ जिम्मा जम्ने गुरुको हुन्छ। कथाको अन्तिम भाग मैले सुरु गरेँ कि राजालाई नोकरले दीक्षा दिएको इतिहासमा दुर्लभ घटना हो। महाराजलाई आफ्नै घरको नोकरले दीक्षा दिएर, अब दीक्षा दिएपछि गुरु भएपछि ढोग्नु पर्यो। र यसको एउटा महान सन्देश के हो भने, यदि म भित्रको ज्ञान जागृत भयो भने मान्छेभित्रको शक्ति सबैसँग छ सुसुप्त अवस्थामा, त्यो जागृत भयो भने राजा के महाराजा के, सबभन्दा माथि त देशमा राजै हुन्छ र सबभन्दा तल्लो काम गर्ने नोकर चाकर, उल्टो नोकर चाकरलाई ढोग्न बाध्य बनाइदिन्छ, सम्मान गर्न बाध्य बनाइदिन्छ। त्यसकारण बुद्धले एक ठाउँमा भनेको कुरा यहाँ बहुत सान्दर्भिक छ, तिमी र ममा खास फरक छैन, तिमी सुतिरहेको बुद्ध हौ। कस्तो बुद्ध रे? सुतिरहेको। तिमी सुतिरहेको बुद्ध हौ र म उठिरहेको बुद्ध हुँ। मान्छे सुत्यो भने बुद्ध हुन्छ, मान्छे उठ्यो भने बुद्ध हुन्छ, यति मात्रै फरक। त्यसकारण तिमीमा जे छ ममा पनि त्यही छ, तिम्रो सुतिरहेको छ, मेरो उठिसकेको छ, त्यति मात्रै। राजामा सुतिरह्यो त्यो शक्ति, नोकरमा उठ्यो त्यो शक्ति, त्यसकारण अब नोकर राजाभन्दा पनि माथि। त्यसैले साधु सन्तलाई, यस्ता साधु सन्तलाई सुरुका दिनमा महाराजा भन्ने गरिन्थ्यो। अब शब्द त अहिले पनि प्रयोग गरिन्छ, महाराज भन्छ नि साधु सन्तलाई पनि, त्यो राजाभन्दा पनि माथि, राजाभन्दा माथि महाराज, किनकि ऊ मनको राजा, दिलको राजा। कहानीको अगाडिको पाटो उज्जैन, भारतको एउटा स्थान उज्जैन। उज्जैन सुरुदेखि नै धार्मिक क्षेत्र हो। महाकालको मन्दिर छ त्यहाँ, महाकालेश्वर, त्यसको लागि पनि संसारभरबाट मान्छे जाने गर्छन् उज्जैन। र यही उज्जैनका राजा कुनै बेला इन्द्रभूति थिए, बहुत आध्यात्मिक वज्रयानी राजा, यानि वज्रयानीहरूको परम्परामा हुर्किएको राजा, राजा इन्द्रभूति। इन्द्रभूति उनका बहिनी लक्ष्मीङ्करा, जो सानै उमेरदेखि वज्रयानीहरूको परम्परामा हुर्किएकी थिइन्। र यो केटीलाई, यो छोरीलाई, दरबारमा जन्मेकी छोरीलाई सानै बेलादेखि अध्यात्मप्रति अत्यन्त प्यास थियो। यसलाई वज्रयानमा गोत्रभू भन्ने शब्द प्रयोग गरिएको छ, जसमा जन्मैले आध्यात्मिक गुण हुन्छ त्यसलाई गोत्रभू। त्यसैले दरबारमा बेला बेला आउजाउ गर्ने यी वज्रयानी महासन्तहरू, महायोगीहरू, कम्बलप्पा त्यो बेलाका महान सन्त, मुक्त पुरुष, कम्बलप्पाबाट उनले धेरै आध्यात्मिक चर्चा सुनिसकेकी थिइन् लक्ष्मीङ्कराले। त्यति मात्र होइन, उनले कति तान्त्रिक पद्धतिहरू जो दीक्षा नलिकन पनि सिक्न मिल्ने खालका सिकिसकेकी थिइन्। अनि तरुणी भयो, दरबारमा हुर्किएकी यी छोरीलाई बिहे गरेर पठाउनु परिवारको कर्तव्य रहन्छ। केटा खोज्नु पर्यो, योग्य केटा। त्यही खोज्ने क्रममा अब लङ्काको, अहिलेको श्रीलङ्काको त्यो बेलाको राजा जालन्धर र उनका छोरा सेबोललाई आफ्नो छोरी बिहे गरेर अन्माएर पठाए। संयोग कस्तो पर्यो भने उज्जैनबाट लङ्कासम्म जानु त्यो झन्डै 1000 वर्ष अगाडि भनेको कुनै वाहन त्यस्तो थिएन, न रोड थियो न गाडी थियो। त्यसैले अब हात्ती घोडामा चढेर जाने हो, समय लाग्यो। लङ्का पुग्दा पुग्दै त्यो दरबारमा भित्र्याउने समय बितिसकेको थियो, साइट बितिसक्यो। अब साइट बिना त राज दरबारभित्र केही पनि गरिँदैन। त्यसकारण लक्ष्मीङ्करा जो अहिले बेहुली भएर भित्रिएकी छिन्, उनलाई सहर आउन अगाडि नै जङ्गलको सेरोफेरोमा एउटा दरबार थियो सानो राजाको, र त्यही उनलाई राखियो। त्यति बेला संयोगवश लक्ष्मीङ्कराले झ्यालबाट यसरी टाइम पास गर्नको लागि के के छ भनेर यसरी हेरिरहेकी, त्यत्तिकैमा थुप्रै मान्छेहरू मृगको शिकार गरेर, भालुको शिकार गरेर, खरायोको शिकार गरेर, विभिन्न किसिमका जनावरलाई शिकार गरेर बोकेर आयो। कति जनावर त अहिले मरेको पनि छैन, छटपटाइरहेको छ। त्यो लस्करै मान्छे देखियो, च्वास लाग्यो उनलाई। उनी त जन्मैले आध्यात्मिक मान्छे, फेरि गुरुहरूका थुप्रै वचन सुनेकी, अहिंसा परमो धर्म, सबभन्दा ठुलो धर्म के हो? अहिंसा। यानि मैले अरूलाई कायिक रूपमा पनि काटमाट गर्नु भएन, वाचिक रूपमा पनि कसैलाई चित्त दुखाउनु भएन, मानसिक रूपमा पनि कसैलाई कुभलो चिताउनु भएन। यसलाई अहिंसाको अभ्यास भनिन्छ, जो अध्यात्मको पहिलो नियम हो। पहिलो नियम नै यही हो। यही अभ्यास गरेर हुर्किएकी फेरि यिनी। अनि यहाँ त मान्छेहरू बिचरा जङ्गली पशुहरूलाई मार्दै, घिसार्दै, बोक्दै ल्याइरहेको देखिन्। अनि आफ्नो सखीहरूसँग सोधिन्, के हो यो, को हुन् यिनीहरू? अनि हाँसेर भनिन् सखीहरूले, रानी, यिनीहरू हजुरकै श्रीमानका मान्छेहरू हुन्। यो जति पनि शिकार छन् हजुरकै श्रीमानले गरेको शिकार हो, बोकेका मात्रै यिनीहरूले। युवराज त हजुरको श्रीमान, अहिले शिकारमा छन् हुनुहुन्छ महाराज, अथवा होइसिन्छ महाराज, होइ बक्सिन्छ महाराज, र यिनले नै शिकार गरेर पुरुषार्थ गरेर ल्याएका जनावर हुन्। त्यो कुरा सुन्नासाथ रिङ्गटा लाग्न थाल्छ, ओहो यस्तो हत्यारासँग मेरो बिहे भएको। हामीले त हत्यारा कसलाई भन्छौँ? मान्छेले मान्छेलाई मार्यो भने मात्रै हत्यारा भन्छौँ नि। तर अरू पशुहरूलाई मार्नु पनि प्रकारान्तरमा त हत्यै हो। हत्या जसले गर्छ त्यो हत्यारा हो। यिनी हुर्किएकी बौद्ध दर्शनमा, अहिंसामा, अनि यहाँ हिंसै हिंसा देखिरहेको रिङ्गाउँछ। ओहो, यो मान्छेसँग म जिन्दगी बिताउनु पर्ने, जो निर्ममपूर्वक अरूको हत्या गर्छ, यसले मलाई के गर्ने होला? यदि अरू प्राणीमाथि माया गर्न सक्दैन भने, करुणा देखाउन सक्दैन भने उनले आफ्नो श्रीमतीमाथि पनि त करुणा देखाउँदैन। त्यसकारण अरूलाई मार्न सक्नेले मलाई कहाँ बाँकी राख्छ? यस्तो विचार मनमा एकपछि अर्को फुर्न थाल्छ। जति जति विचार गरिन् त्यति त्यति रिङ्गटा बल चढ्दै गयो, ढलिन्, डङ्ग्रिन् गयो, बेहोस। एकछिनपछि होसमा त आइन्, तर होसमा आइसकेपछि उनको माइन्ड चेन्ज भइसक्यो। अब उनले के गर्छन्, त्यहाँबाट कथाको टर्निङ पोइन्ट यहाँबाट सुरु हुन्छ। अब उनले आफ्नो जति माइतीबाट ल्याएको गरगहना र सम्पत्ति सक्ने जति सेरोफेरोका मान्छेहरूलाई बाँडिदिन्छन्। ल अब मलाई चाहिँदैन, सबैलाई बाँडिदिन्छ। अनि मुख्य मुख्य कुराहरू, ठुल्ठुलो कुरा पनि दरबारबाट त ठुला ठुला उपहारहरू ल्याइएकै हुन्छ, त्यसलाई जसले ल्याएको उसैलाई फर्काइदियो, लैजाऊ, मलाई एक भाँडो तेल र अलिकति गोल कोइला मात्रै ल्याइदिए पुग्छ भन्छन्। अब महारानीले भनेपछि, उनी त हुनेवाला महारानी हुन्, महारानीले भनेपछि मान्नै पर्यो। र त्यो चाकरहरूले तेल ल्याइयो, अनि चाहिँ कोइला पनि ल्याइयो, ल पिन भने पिनियो। त्यसपछि एक एकवटा लुगा फुकालिन्, कपाल सबै कपाल खोलिन्। अब कल्पना गर्ने, एउटा महिलाले कपाल सबै खोलेपछि पुरा लुगा नग्न भएपछि अब उनले के गरिन्, त्यो कोइलाको पाउडर र तेललाई मिसाएर कालो रङमा बनाइन् र त्यही कालो रङले पुतिन् पुरा शरीर। अब उनी कस्तो देखियो होला, जस्तै। त्यसपछि त हङ्गामा, ल खुस्क्यो, महारानी हुने मान्छे खुस्किन्। अब खुस्किन्, त्यसपछि वैद्य बोलाइयो, धामी झाँक्री बोलाइयो। अब जो जो आउँछन् फेरि राजाको अन्डरमा रहेका नोकर चाकर त थिए नै, साथै वैद्य, धामी झाँक्री, अब जे जे बोलाउनु मिल्छ सबैलाई महारानी हुनेवाला महारानी त अहिले बौलाई, त्यसकारण उपचार त गर्नु पर्यो। त उपचार गर्न आउनु एक एकलाई चाहिँ पिटपाट गरेर पठाइयो, किनकि त्यो गरिएन भने फेरि, अब उनको उद्देश्य पुरा हुँदैन। अब यहाँ पिटपाट पनि त गर्न नहुने हो, तर त्यहाँ निड थियो कि पिटपाट गरेर। उनले त्यो पिटपाट गरेन भने त उनको उपचार, र उनको उपचार गरेपछि फेरि दरबारमा लग्छ, उनलाई रानी बनाइदिन्छ, अनि त्योसँग बस्नुपर्छ जोसँग दया भन्ने कुनै भावै नभएको केटासँग मैले जिन्दगी गुजार्नु पर्ने। त्यसपछि त अब महारानी हुनेवाला महारानी बौलाई भन्ने व्यापक प्रचार भयो। र त्यत्तिकैमा उनले त्यहीँ बसेर उनले सानो बेलामा गुरुहरूबाट सिकेका कुराहरू र बेला बेला तान्त्रिक साधनाहरू पनि सिकेकी थिइन्, किनकि उनको दरबारमा यस्तै यस्तै तान्त्रिकहरू आउने गर्थे र बेला बखत चाहिँ सिकाउने गर्थे विधिहरू। त्यो विधि त्यहाँ उनलाई त्यति काम लागेको थिएन होला, तर यहाँ त काम लाग्यो, यहाँ त अरू उपाय नै थिएन। त्यसकारण त्यसैमा टेकेर उनले साधना। अब उनको साधना फेरि तन्त्रको साधना। यो तन्त्रको साधना सबभन्दा चर्को साधना हुन्छ। अहिले त उनी त्यो सानो दरबारमा केही दिनपछि पनि त्यहाँबाट पनि नाङ्गाई निस्किन्, कोइला डलेको छ पुरा शरीरमा, र नजिक जहाँ चाहिँ श्मशान छ, जहाँ मान्छे पोल्ने गरिन्छ, त्यो नजिकको श्मशान घाटमा गएर त्यहाँ गएर साधना। किनकि श्मशान घाटमा कसैले डिस्टर्ब गर्ने आउँदैन, मान्छे डराउँछ नि। अहिले हाम्रो सहरको श्मशान घाट त त्यस्तो डरलाग्दो हुँदैन, तर त्यो गाउँमा समुद्रको छेउमा कतै कतै चाहिँ जङ्गलको छेउछाउमा हुन्छ नि श्मशान घाट, एकान्तमा हुन्छ, त्यहाँ त भयङ्कर डरको अनुभूति हुन्छ मान्छेलाई। त्यसकारण सितिमिति मान्छे जाँदैनन् त्यहाँ, त्यहीँ गएर साधना गर्ने यो एउटा कुरा, मान्छेले डिस्टर्ब गर्दैनन् त्यहाँ। अनि अर्को कुरा, अब ध्यान गरिरहेको मान्छे कोही देख्यो भने श्मशान घाटमा त्यो पनि कालो रङ लाएर त्यहाँ त भूत भनेरै भाग्ने भयो नि सबै। अगाडि आउने त कसैको आँटै आउँदैन, कोही नजिक आउनै सक्दैन, किनकि या त किचकन्डी हो, या त कुनै भूत प्रेत पिशाच केही त हो भन्ने त लाग्छ नै मान्छेलाई, त्यसकारण आउँदैन। एउटा कुरा यो भयो। अर्को रमाइलो कुरा, श्मशान साधक साधिकाहरूको लागि छिटै मुक्त हुन चाहने, इनलाइटन हुन चाहने साधक साधिकाहरूको लागि वरदान हुन्छ। किन भन्नाले त्यसले जीवनको अनित्यता सम्झाइरहन्छ। आखिर यात्रा त यहीँसम्म त हो नि, होइन? हामी जहाँ गए पनि, जुन ठाउँमा गए पनि, जे गरे पनि, सफल भए पनि असफल भए पनि अन्तिम पुग्ने ठाउँ त त्यही श्मशान हो। त्यसकारण श्मशान भनेको त्यो ठाउँ हो जसले तपाईँलाई जीवनको निसारता, असारता, यो केही होइन जीवन, यो छोराको पीडा केही होइन, छोरीको पीडा केही होइन, सबै आखिर आउने ठाउँ यही हो, हो मेरो यो समस्या त्यो समस्या त्यो केही होइन भन्ने कुरा बुझाइराख्ने चिज त श्मशान हुन्छ। किनकि श्मशानमा मान्छे पोल्ने काम पनि भइरहन्छ, अनि अरूलाई पोलेको देख्दाखेरि पनि आखिर मेरो पनि एक दिन त यही छ। त्यसले तपाईँलाई भड्कन दिँदैन। मान्छे त संसारमा भड्किरहन्छ मन त, कहिले यो भएन, कहिले त्यो भएन, कहिले यो गर्नुपर्ने त्यो गर्नुपर्ने, आफूलाई चिन्नुपर्ने हो, आफूभित्रको शक्ति जगाउनु पर्ने हो, ज्ञान जगाउनु पर्ने हो। त्यो कुरा बेला बेला याद हुन्छ, बेला बेला बिर्सिन्छ, तर श्मशानमा बिर्सिने चान्सै भएन। त्यसकारण बहुत सिरियस साधक साधिकाहरूले साधनाको भूमि रोज्ने श्मशान हुन्छ, उनले पनि त्यही भूमि रोजिन्। अब खानपानको कुरा, खानपान त पर्यो। अब मान्छे पोल्न ल्याएका मान्छेहरूले जुन कति परम्परामा के हुन्छ भन्नाले मान्छेलाई पोलिसकेपछि श्मशानमै खाएर आउने पनि परम्परा छ, त्यो समूह अनुसार। कतिमा छैन त्यो, त्यहाँ खानै हुँदैन भन्ने हुन्छ, कतिमा त्यहीँ खानुपर्छ अनि खाएर खाना चाहिँ जुठो खाना फेरि त्यो घर ल्याउनु हुँदैन। त्यसकारण कतिपय श्मशान घाटमा खाना त्यतिकै फालेको हुन्छ, जुठो खाना। अब यो महारानी बन्ने हेर्नुहोस्, यिनी गएर त्यही जुठो खाना खाएर साधना गर्छ। Can you imagine it? हामीले त कल्पना पनि गर्न सक्दैनौँ भने यस्ता कुरा। हामीलाई त खाना मिलेन भने ध्यानभन्दा बढी आज खाना किन पुगेन, किन राम्रो भएन भन्ने पनि ध्यान जान्छ। हामी त सबै बाहिरको कुरा मिलाउनु खोज्छौँ कि साधना गर्दा। यो बाहिरको कुरा मिलाउनु खोज्यो भने भित्रको कुरा मिल्दै मिल्दैन। तपाईँसँग दुईवटा मात्रै चोइस, कि बाहिरको मिलाउँदै गर जसलाई संसार भनिन्छ, भित्रको केही पनि मिल्दैन, कि भित्रको मिलाऊ बाहिर जेसुकै होस्। खाना पाए खाने हो, नपाए चाहिँ भोकै पनि त साधना हुन्छ, उपवास। पाए राम्रो खाने हो, नपाए चाहिँ जुठै सही। जुठो पनि त विचारले भन्ने चिज हो। अनि जब मनमा मस्ती आइरहेको हुन्छ, आनन्दित तरङ्गित भइरहेको हुन्छ नि, ध्यान लागिरहेको हुन्छ, हामीलाई बेला बेला ध्यान लाग्छ नि, डिप ध्यान लाग्दा त्यो डिप ध्यान लागिरहेको बेलामा त मलाई भोकै लाग्दैन पहिलो कुरा त। अनि त्यो ध्यानको मस्ती आइरहेको बेलामा मलाई यही खाना चाहियो, यो खान, यो नमिठो, यो मिठो भन्ने त्यो पनि हुँदैन। फेरि मुख्य कुरा बाहिरको कुरा मिलाउँदै गऱ्यो भने भित्रको कुरा मिल्दैन, अनि भित्रको कुरा चाहिँ मिलाउने हो भने बाहिरको कुरालाई इग्नोर गर्नुपर्छ। उनले गरे कि त्यही हो। अब महारानी बन्ने मान्छे उनले त जुठो खाने त कल्पना पनि गर्न सक्दैन, खानु त परे जाओस् कल्पना पनि गर्न सक्दैन, हामीलाई त गाह्रो हुन्छ तर खाइन्। अब नाङ्गै बस्ने त्यो त कल्पनै गर्न सकिँदैन, तर बसिन्। कसरी बस्न सकियो होला नाङ्गा? बाउलाई होइन नि, उनी त महासाधिका। कसरी बस्न सकिन् भने जब ध्यान लाग्छ मान्छेलाई, डिपमा ध्यान लाग्दाखेरि यो सारा संसार भनेको त विचार हो, त्यहाँ विचार टक्क अडेपछि त संसार भनेकै छैन। संसार भनेको त विचारकै विस्तार हो। म सोध्छु, विचार गर्छु र त उसले के भन्ला, उसले के भन्ला भन्ने कुरा आउँछ। अब यहाँ यस्तो ध्यान लागिरहेको छ, संसार त्यहाँ छँदै छैन। अब त्यहाँ नाङ्गै के, लुगा लगाएको के, के फरक हो? अब लङ्कामा त्यो बेला उनी सबैको नजरमा पगली, बाउलाई उच्छिष्ट यानि जुठो खाने, मसानमा साधना गर्ने र नाङ्गै हिँड्ने, यो त त्यो बेलाको सबभन्दा ठुलो सनसनीखेज खबर त्यही थियो। तर उनलाई केही फरकै भएको थिएन। त्यसकारण उनी साधना गर्दै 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 जाँदा उनलाई उनको साधनाबाट एकजना मान्छे मात्रै प्रभावित भयो, एकजना मान्छे मात्रै, जो उनकहाँ गएर दीक्षा लिने जमर्को गरे। त्यो त्यही दरबारको नोकर थियो, राजाको नोकर, राजाका थुप्रै नोकरमध्ये मुख्य नोकरहरूमध्ये एउटा नोकर यही थियो। त्यसैले दरबारबाट गएर यिनले दीक्षा लिए लक्ष्मीङ्करासँग र त्यसपछि उनले आफ्नो घरमा साधना गर्ने, किनकि उनी त गृहस्थ मान्छे। अब कथाको चुरो कहाँनिर छ त भन्नाले 7 वर्ष यसरी बितिसकेपछि 7 वर्षमा लक्ष्मीङ्करा एनलाइटेन हुन्छ, मुक्त हुन्छ, ज्ञानी बन्छ। It took 7 years. 7 वर्षको अनवरत साधना, अनवरत, कसैलाई नभेटिकन, कसैसँग गफ नगरिकन, जस साधनामा डुब्दै जाने 7 वर्ष। अब 7 वर्ष त हामीलाई भयो, त्यो साधनामा डुबेर मस्ती आउँदा त समय हुँदैन, फेरि समय हामीलाई मात्रै हुन्छ, किनकि जहाँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यहाँ समय लामो हुन्छ, जहाँ बहुत आनन्द हुन्छ त्यहाँ समयको बोधै हुँदैन। अब कथाको चुरो कहाँनिर छ त भने क्लाइमेक्स। एक दिन जालन्धर राजा शिकार जान्छन्, राजाको काम शिकार जानु, कहिले राजकुमार जान्छन्, कहिले राजा जान्छन्, अहिले राजा गइरहेका छन् शिकार। अब शिकार गएका मान्छेको भरोसा के हुँदैन भने शिकार जाँदा राजाले त थुप्रै चाहिँ आफ्ना सेना सैनिक आसेपासे लग्छन् नै, तर कहिलेकाहीँ चाहिँ जनावरले लखेटेर ल्याउँदा लखेट्छ, त्यो बेला गैँडाले लखेट्न सक्छ, बाघले लखेट्न सक्छ, खाइदिन सक्छ, जे पनि हुन सक्छ नि। त्यो बेला आसेपासे लुक्ने क्रममा, भाग्ने क्रममा छुट्छन्। त्यस्तै भएको छ जालन्धरलाई पनि, राजा जालन्धरलाई एक्लै परेछ। त्यसपछि जङ्गलमा साँझ परिसकेको थियो, हराए। अनि एक्लै हिँड्दै हिँड्दै दरबारतिर आउने क्रममा एक्लै हिँड्दै आउँदाखेरि झमक्कै साँझ परिसकेको थियो, कतै त बस्नु पर्यो, कहाँ बस्ने भनेर दायाँ बायाँ के हेर्दै थिए, एउटा गुफा देख्छन् र यही गुफामा गएर आज रात कटाउनु पर्छ, नत्र भने फेरि यहाँ जनावर, खुखार जनावरले जसरी हामी मार्छौँ त्यसले उसलाई पनि हामीलाई पनि मार्न सक्छ, यो त स्वाभाविक बुझाइ हो। तर अचम्म के हुन्छ भने त्यो गुफाभित्र त लाइट बलिरहेको, झलाललाललाललाल, असम्भव। एक जङ्गलको गुफामा लाइट के बलिरहेको, कसले बालिरहेको, के बालिरहेको। त्यो बेला 1000 वर्ष जति अगाडि त अहिले जस्तो चिमचिम त छैन, के बालिरहेको होला, यत्रो जाज्वल्यमान प्रकाश त मैनबत्तीबाट, मैनबत्ती पनि थिएन त्यो बेला, टुकी बाल्थ्यो, त्यो टुकीबाट यस्तो लाइट आउनै सक्दैन। बहुत उत्सुक भएर भित्र छिर्दा त उनले आफ्नो आँखालाई भरोसै गर्न सकेन राजाले। त्यहाँ अगाडि चाहिँ उनकै बुहारी लक्ष्मीङ्करा, अनि त्यो लक्ष्मीङ्करा उनको पुरा शरीरबाट 1000 वाटको होइन, धेरै वाटको, 2000 वाटको या कति वाटको चिम हुन्छ नि, धेरै ठुलो, त्यो चिमबाट लाइट निस्किए जस्तै उनकै शरीरबाट लाइट निस्किए। Can you imagine? यसलाई सिद्धि भनिन्छ। के भनिन्छ रे? सिद्धि, सिद्धि, महासिद्धि। त्यो साधनामा तपाईँले त्यो जो जुठो खाएको सुनिरहँदा, मसानमा गएको सुनिरहँदा, नाङ्गै बसेको सुनिरहँदा, पुरा शरीरमा कोइला घसेको सुनिरहँदा के पागलपन गरेर फेरि मैले त यो सोच्नु पनि सक्दैन, यस्तो गर्ने हो भने म सक्दैन यता भन्ने कतिलाई लाग्छ।
तर उनले जति चुकाएको छ नि, त्यो चुकाएको उनले दुःख मोलेको छ, उनले चुकाएकी छन्, त्यसको रिवार्ड त कता हो कता हो कता हो। उनले जे गर्न सक्ने त उनले पाएको तुलनामा उनले गुमाएको त केही पनि होइन, उनले पाएको तुलनामा गुमाएको त केही पनि होइन। Can you imagine? अनि उनी एक्लै थिएनन् त्यहाँ, अप्सराहरू थिए। अनि अप्सराहरू फेरि, अप्सरा त स्वर्गका प्राणी, ती अप्सराहरू यिनको चारैतिर बसेर कसैले खुट्टा मोलिरहेको, कसैले पूजा गरिरहेको, can you imagine, कसैले हम्काइरहेको पङ्खा। यिनलाई राजाले यो दिउँसो हो कि राति हो कि सपना हो कि विपना हो कि एकछिन त भरोसै गर्न सकेन। सेन्टी फ्ल्याट भन्छौँ नि हामीहरू, could not imagine यस्तो पनि हुन्छ र। अनि बिस्तार बिस्तारै समय बित्दै गएपछि ए यही भएको रहेछ। अनि त्यसपछि राजाले गएर चाहिँ अब बाउलाई आफ्नो बुहारी, बाउलाई भनेर छोडेको बुहारी उसैको खुट्टा समातेर मलाई दीक्षा दिनु पर्यो भनेर राजाले माग्यो, दीक्षा माग्छ। अनि त्यही बेला बुहारीले के भन्छन् भने, बुहारी, उनको त बुहारी हो नि नातामा, महाराज मैले हजुरलाई दीक्षा दिन मिल्दैन, किनकि हजुरको त म बुहारी हुँ, हजुरको बुझाइ यही हुन्छ, त्यसकारण हजुरलाई म दीक्षा दिन सक्दिनँ, तर म अर्को उपाय बताउँछु, हजुरकै दरबारको हजुरकै सेवक उनले पनि ज्ञान प्राप्त गरिसकेको छ, साधना मै सँगसँगै गर्दै उनीसँग दीक्षा लिनु। अनि उनी भन्यो किन नाम? नाम त मलाई थाहा छैन, नाम मैले सोधेकै छैन, नामसँग मेरो के काम, नाम त सोधेकै छैन। अनि कसरी चिन्ने त? हजुर दरबारमा जानुहोस्, हजुरको सयौँ चाकरहरू नोकरहरू छन्, त्यो मध्ये एकजना हो। कसरी चिन्ने भने त्यो हजुरको चाकर जुन छ त्यसलाई जमादार भनिन्छ हिन्दीमा, त्यो जमादार अरूभन्दा फरक हुन्छ उसको स्वभाव र व्यवहार। त्यो व्यवहारबाट चिन्ने। के व्यवहार? अब खाने बेलामा सबै अरू आफू पहिला खाने भनेर हारहार लुछो गरिरहेको हुन्छ, होइन, अगाडि बढिरहेको हुन्छ, हौसिरहेका हुन्छन्। तर यो तपाईँको चाकर, यिनले सबभन्दा पहिला अरूलाई खुवाउँछन् अनि बच्यो भने मात्रै खान्छ, नत्र उनले त्यो दिनमा भोकै बस्छ। यो चरित्रलाई चेक गर्नुहोस्। यो हो करुणा, कम्प्यासन। किन ज्ञान भनेको करुणा र शून्यताको जोड हो। करुणाको भूमिका छैन भने ज्ञान यो जन्ममा असम्भव हुन्छ। त्यसकारण मैले धेरैपल्ट भने 40 वर्ष 50 वर्षदेखि ध्यान गर्ने मान्छेहरू पनि भेट्छौँ, तर खासै फरक पर्दैन उनीहरूको जीवनमा, किनकि उनीहरूले साधना त गरे तर करुणा गर्न बिर्से, बरु अहङ्कार पलायो, ऐजेरू पलायो जस्तो। जति पुरानो साधक भेट्नुहुन्छ त्यति फुर्ती बढी देख्नुहुन्छ, याद गर्नुहोस् त। उनीहरूमा तेज होला, उनीहरू स्वस्थ पनि होलान्, रमाइलो पनि होलान्, हँसिलो पनि होलान्, किनकि साधक त हो नि। तर त्यो सबैको पछाडि अहङ्कार छ, अहङ्कार हुन्छ। अनि ज्ञान त्यहाँ हुँदैन जहाँ अहङ्कार हुन्छ, त्यहाँ त करुणा हुनुपर्छ। त्यसकारण त्यो चाकरले पहिला अरूलाई खुवाउने अनि आफू खाने, बचेन भने त्यो दिन भोकै बस्ने, त्यो क्वालिटी छ उनीसँग। त्यसलाई चेक गर्नुहोस्। राजाले त्यही चेक गरे, धेरै दिन चेक गरेपछि उनी कन्भिन्स भयो, हो बा एउटै मान्छे छ त्यहाँ जो अरूलाई खुवाएर बल्ल आफू खाने, अरूलाई पाएन भने आफूले नखाने। त्यस्तो त गर्दै गर्दैन कसैले, गर्ने त एकजना यही होला। अनि त्यसैबाट राजाले दीक्षा लिए, किनकि राजा तयार भयो। किन तयार भयो भने लक्ष्मीङ्कराले भन्नु एउटा कुरा, तर कोही मान्छे लक्ष्मीङ्कराले फलाँ कहाँ गएर चाहिँ तपाईँले दीक्षा लिनु, त्यो पनि नोकरसँग भन्दा राजा त हच्किन्छ नि, हामी पनि हच्किन्छौँ नि, ए के त्यो मोरासँग मैले दीक्षा लिने जस्तो लाग्ला। तर कोही मान्छे ठुलो र सानो भन्ने, महान र तुच्छ भन्ने केबाट पत्ता लाग्छ? ज्ञानबाट होइन कि चरित्रबाट, पोइन्ट टु बिन्दु। त्यो ज्ञान फलाक्ने काम त सबैले गर्न सक्छन् नि, अलि बोल्न जान्ने मान्छेले मजाले ज्ञान फलाकिदिन्छन्। हाम्रा कथावाचकहरू हेर्नुहोस्, प्रवचनकार हेर्नुहोस्, अब मलाई नै हेर्नुहोस्, ज्ञान फलाक्नु त सक्नेहरूले सक्छन्, ज्ञान फलाक्नु पनि सजिलो कुरा त होइन, तर सक्नेहरूले सक्छन्। ज्ञान फलाकेर ज्ञानी बन्दैन, ज्ञान बाँचेर मात्रै ज्ञानी बन्छ। के रे ज्ञान फलाकेर ज्ञानी बन्दैन, ज्ञान बाँच्न सक्नु पर्यो। त्यो बाँच्नु भनेकै उनले पाएको ज्ञानले उनलाई करुणामा ल्याइदिनु पर्यो। त्यसकारण त्यहाँ एकजना केटा एकजना नोकर ज्ञान बाँचिरहेका थिए। त्यसपछि चरित्र ठ्याक्कै फरक, अरूलाई खुवाएपछि आफू खाने, अरूले पाएन भने आफू नखाने, यो त कसैसँग हुँदै हुँदैन चरित्र। यसको मतलब यो चेन्ज भइसक्यो, ज्ञानी भइसक्यो। अब यस्ता चरित्रवान मान्छेसँग झुक्नु अब ठुलो कुरा लाग्दैन। त्यसकारण विद्याचरण सम्पन्न भन्ने शब्द प्रयोग हुन्छ कि विद्याचरण सम्पन्न। विद्या भनेको ज्ञान भयो, आचरण, त्यो विद्या त्यो ज्ञान मेरो आचरणमा, आचरण, चरण भन्ने खुट्टासम्म, टुप्पीदेखि खुट्टासम्म मेरो ज्ञानको, मैले पाएको ज्ञान आचरणमा आयो भने मात्रै ज्ञान हो, नत्र भने दर्शनधारी मात्रै भयो। दर्शनलाई समात्यो, धारण गर्यो, धारी त भयो तर ज्ञानी भयो। अब जाँदा जाँदै एउटा बोनस कुरा गर्नुपर्छ। लक्ष्मीङ्करा जसको शरीरबाट जुन लाइट आइरहेको थियो त्यो लाइटले गुफालाई जाजुल्यमान बनाएको थियो। यति सुन्दाखेरि कथा हो कि जस्तो लाग्यो धेरैलाई, मान्छेको शरीरबाट पनि लाइट आउँथ्यो र नचाहिने कुरा। कसको आएको देखेको छौ तिमीले? छ तिम्रो बाउको आएको छ? छैन। तिम्रो आमाको छ? छैन। कसको आएको देखेको छ? कसैको छैन। त्यो होइन, त्यो कथा हो, त्यो सिम्बल हो, यसरी पनि व्याख्या हुन्छ। तर सन् 2000 को दशकमा अल्बर्ट भन्ने एकजना साइन्टिस्टले रिसर्च गरेका थिए, अल्बर्ट मप उनको नाम। उनको रिसर्चले उनले एउटा क्यामेरा यस्तो आविष्कार गरे, त्यो क्यामेराबाट अँध्यारोमा मान्छेलाई फोटो लिँदा, अँध्यारोमा त्यहाँ केही पनि छैन, निष्पट अँध्यारो, त्यस्तो ठाउँमा क्यामेरा चलाउँदा, त्यो स्पेसिफिक क्यामेरा त्यो चलाउँदाखेरि शरीरबाट लाइट हरेक मान्छेको निस्केको देखियो। साइन्सको कुरा गर्दैछौँ, त्यसलाई नाम दिए, साइन्टिस्टले चाहिँ नाम दिनु पर्यो, त्यसलाई बायोफोटोन भनेर नाम दिए। फोटोन भनेको त्यो लाइटबाट निस्कने पार्टिकलहरू, जस्तै सूर्यको प्रकाश यहाँसम्म आउँदा त्यो सूर्यले छोड्ने के हो? फोटोन्सहरू। चिम बल्दाखेरि चिम किन बलेको? त्यहाँबाट पार्टिकल निस्कन्छ, वेभ र पार्टिकल दुवै हुन्छ त्यो, त्यसलाई फोटोन्स भनिन्छ। अब त्यो फोटोन सूर्यबाट या चाहिँ दियोबाट या चिमबाट निस्कने फोटोन भयो। मान्छेको शरीरबाट पनि लाइट निस्कन्छ, यति धेरै थोरै निस्कन्छ, त्यसकारण नाङ्गो आँखाले डिटेक्ट गर्न सक्दैन, साह्रै कम निस्कने भएकोले डिटेक्ट गर्दैन। तर हरेक मान्छेको शरीरबाट लाइट निस्कन्छ, त्यो लाइटलाई के भनिन्छ रे? बायोफोटोन। अहिले गुगल गरेर हेर्नुहोस् या चाहिँ एआईमा हेर्नुहोस्, डिटेलमा बुझ्नुहोस्। यो 2000 पछि मात्रै पत्ता लागेको नयाँ कुरा हो। यो उदाहरणबाट के बुझ्नु पर्यो भने हामी सबैको शरीरबाट लाइट निस्किरहेको छ, तर त्यो थोरै निस्किएकोले देखिँदैन। अब साधना गर्दै गर्दै जाँदा त्यो सिद्धि प्राप्त हुँदा त्यही फोटोनको मात्रा बढ्दै आउँछ, त्यहाँ छ नै त्यो त साइन्टिफिकल्ली प्रमाणित कुरा भयो। साधना जति बढ्दै गयो कुनै कुनै साधकको त्यो फोटोन म्याक्सिमम बढिदिन्छ। जस्तै हाम्रो शरीरमा करेन्ट छ भन्ने कुरा त हामीलाई थाहा छ नि, यो ब्रेनबाट अल्फा बिटा थेटा डेल्टाको रूपमा जुन करेन्ट निस्कन्छ, कहिलेकाहीँ कोही कोही मान्छेको यो करेन्ट यति बढ्छ कि उनको हातमा चिम समाउँदाखेरि चिम बल्छ। त्यस्तो एकाध मान्छेको खबर आउँछ कि बेला बेला चिम समाउँदा चिमै बल्दैन, करेन्ट आउँछ, सबैमा आउँछ, तर हाम्रो हातबाट त्यो चिम बल्दैन, तर कोही कोही मान्छेको हातबाट बल्छ यति बढी। कसै कसैको इलेक्ट्रिसिटी त यति बढी हुन्छ, कसैलाई छुँदाखेरि झट्का लाग्छ, कोही कोही मान्छे त्यस्तो हुन्छ छोएकै झट्का लाग्छ, त्यो करेन्ट चाहिँ बढ्यो। त्यस्तै लाइट पनि छ त्यहाँ, अब करेन्ट भएपछि लाइट हुनु धेरै ठुलो कुरा भएन, फोटोन्स। त्यस कारण त्यो साधना क्रममा सिद्धिको रूपमा कोही कोहीको, अब सबैको हुँदैन, कोही कोहीको त्यो लाइट आउँछ, त्यसैलाई त्यही लाइट, त्यसलाई प्रवाह भनिन्छ, प्रवाह, प्रवाह स्वर, शरीरबाट निस्कने रश्मि भन्छ, अर्को शब्द रश्मि निस्क्यो शरीरबाट, के अरे रश्मि, प्रवाह। अनि दीक्षा दिँदा यस्ता सिद्ध पुरुषहरूले दीक्षा दिँदा त्यही लाइट, त्यही शक्ति अर्कोमा चाहिँ पास गर्न सक्छ दीक्षाको क्रममा। प्रभाव सङ्क्रमण दीक्षाको जुन कुरा उठ्यो नि, त्यो दीक्षा त्यस्तै दीक्षा हो जहाँ शरीरबाट निस्केको त्यो लाइट पावर त्यो ज्ञानको सिम्बलको रूपमा पनि छ र साँच्चै फिजिकल रूपमा पनि त्यो अनुभूत गराइदिन सक्छ गुरुले। अतः यो कहानीको सबभन्दा ठुलो कुरा यसमा लक्ष्मीङ्करा एउटा दरबारको मान्छे, तर एउटा साधिका हुँदाखेरि उनी संसारको सबभन्दा घटिया मानिने काम गर्न तयार भए। मैले यो गर्छु यो गर्दिनँ भन्ने चान्सै छैन। त्यसो भनिरह्यो भने तपाईँ साधक होइन, तपाईँले आफूलाई महत्त्व होइन, संसारलाई दिएको हुन्छ। त्यसकारण जो सबभन्दा तल झर्न सक्छ त्यही मात्रै सबभन्दा माथि जानु योग्य हुन्छ। ऊंचे ऊंचे सब चले नीचे चलै न कोई, जो एक बार नीचे चले वो सबसे ऊंचे होए। जय होस्।